यहाँ सरसँग केही कुरा छैन भने भन्नु है हजुरको दिदीबहिनीहरूले।
ढुक्क हुनु, जितेरै पठाइन्छ हामीले यहाँबाट।
धेरै जसो त के भन्छ भने चुनाव जितेर जाने फर्केर नआउने चलन छ।
सर यहाँ बुवाको कुरा सुन्नु।
हामी हेर्नुहोस् त्यो खालको त्यही पोलिटिकल कल्चरमा क्या हामी छुट्टै हो।
त्यसैको परिवर्तन चाहिएको हामीलाई।
उमेर त पुगेन 18 वर्ष। फेरि 18 वर्ष तल्ला मन लाग्दैन है। ल के अरे हात पारिदेऊ के के हो? ल welcome to RSP family है। यसबार बालेन सरकार।
सबैजना एकदम कसिनु होला, घर परिवार सबैलाई भन्नु होला है, कसिएर घन्टीमा
यी हाम्री छोरी झन् राम्री।
विदेश भएका छोराहरूले विदेश भएका छोराहरूले बा भोट हाल्न गडबडाउनु
हामी पढेको त नेपालमै
बालन लगाइदिने एउटा
बालाई के भन्न पर्यो घर गएर भने छोरा के गडबडा पनि भन्छौ, म यहाँ मेम्बर भएर आएँ भन्नु छ आज।
जितारे पठाउनु।
धनञ्जय छोरासँग भेट भएको थियो, छोराले हामी काम गर्दैछौँ बेटा, त्यसको लागि हामी काम गर्छु भनेको छ है।
सर ढुक्क हुनु।
हजुर, त्यही भएर यिनको भविष्य। आस्ते आस्ते पहिला
पहिला भ्रष्टाचार अन्त भयो भने बजेट बढ्छ।
जस्तै यो तपाईँ अहिलेको त्यो
यस्तो कुकुर लिएर हिँड्ने
होइन, अहिले यता डिस्टर्ब नहुनु, एकछिन बोल्न दिनु।
राष्ट्रपालले पुरा गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
50% लाग्छ, 50% चाहिँ लाग्दैन अझै पनि। सबै नेताहरू यस्तै भन्दै आउनुहुन्छ, काम पुरा गर्नु। गाउँमा हल्लेर बस्नु पर्यो, 50% चाहिँ ढुक्क छ।
केही आशा छ होइन?
आशा त छ 50%। अब 50% अझै हामीलाई आशा
जो अबको आशा भनेको युवाप्रति नै भयो के होइन, अहिलेको लेटेस्ट।
किनकि उहाँहरू के भन्छ, हामीलाई अहिले बहुमत दिएर जानुहोस्, त्यसपछि 5 वर्ष हेर्नुहोस् भन्नुहुन्छ क्या।
आउनु ल, आउनु भयो।
सबैको चाहना परिवर्तन छ, त्यो परिवर्तन आयो भने 5 वर्ष होइन, पार्टीमै सबै जानु।
इच्छा हुने हो त दिदी।
अहिले चाहिँ अब
अलि एकदम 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 खुसी लाग्यो।
हिजो मात्रै पनि, हिजो अस्ति मात्रै रवि लामिछाने स्याङ्जामा आउनुभएको थियो होइन, उहाँले के भन्नुहुन्छ सार्वजनिक रूपमै, तपाईँहरू जिताएर पठाउनु तपाईँहरूको काम, यदि काम गरेन भने त्यसपछि त्यसमा के गर्नुपर्छ, म यहाँदेखि जितेर जाने उम्मेदवारहरूलाई चाहिँ म यहीँ ल्याएर तपाईँहरू माझमा चाहिँ सजाइदिन, तपाईँहरूलाई नै तपाईँहरूकै हातमा दिन्छु भन्नुभएको छ उहाँहरूले होइन।
हामीले चाहिँ त्यो परिवर्तन, युवा पुस्ताहरूको त्यो परिवर्तन नै आउँछ भनेर नै पार्टी प्रवेश गरे हो अहिले हामी त होइन। परिवर्तन आओस्, आमूल परिवर्तन आओस्, आम जनताले चाहेको पनि यही हो। र विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षाहरू सबै विकसित हुन् भन्ने चाहनाका सहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना।
कति मिठो बोल्नुभयो है। सर, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो यो पञ्चमूलको समग्रमा?
आज समग्रमा मलाई लाग्छ यो देश जति जति चुनावको नजिक पुग्दैछ त्यति त्यति युवादेखि बुवा आमासम्मका सबै जेनेरेसनका मान्छेहरू यो फेरि यो राज्यले यो चुनाव यो बिचमा किन हुँदैछ, के हो यसको रियल मर्म बुझ्दै हुनुहुन्छ। त्यसैले आज कुनै पार्टीलाई जिताउन होइन, आज देशलाई नै जिताउनु पर्नेछ। यो देशको समृद्धि हासिल गर्ने बाटो पहिल्याउनु पर्नेछ। त्यसैले आज यहाँ काङ्ग्रेस, एमाले, भनौँ न माओवादी, राप्रपा भन्ने कोही छैन। यहाँ सबै यो देश बनाउने सचेत व्यक्तिहरूको जमात जम्मा भएको छ। यो भनेको चाहिँ आज जुन हिसाबले पुरै एउटा गाउँ नै पल्टेर आयो नि होइन, पञ्चमूलमा आइराख्दा हिजो यो एमालेको गढ भनेर चिनिने गाउँ आज सर्लक्कै होइन, काङ्ग्रेसको गढ भन्ने चिनिने, एमालेको गढ भन्ने चिनिने यहाँका सबै ठाउँहरू गाउँका गाउँ रासपामा प्रवेश गर्दा पक्कै पनि आज देशले कुनै पार्टी विशेषको सत्ता खोजेको छैन। एउटा विकसित नेपालको सपना जुन रासपाले बोकेर हिँडेको छ, जुन हिसाबले हिजो काम थोरै भए पनि समयमा गरेर देखाएको छ, त्योप्रति जनताको विश्वास बढेको छ। र हामी उठ्दै गरेका उम्मेद्वारले पनि उहाँहरूको यो उत्साहलाई हेर्दा अझ पनि बेसके भनौँ न, अझ पनि बल गरेर धेरैभन्दा धेरै मेहनत गर्नुपर्नेछ, ताकि उहाँहरूले आशा गरेको जति पनि कुराहरू छ त्यसलाई हामी सबैले मिलेर पुरा गर्न सकौँ।
अब अहिले धेरै उम्मेदवार उठ्नुभएको छ, त्यसमा हजुरले जित्न पर्ने कारण के छ?
खास अरूभन्दा विशेष के छ हजुरको, खास किन जित्ने हजुरले?
वेल, यो आज धनञ्जय रेग्मी एउटा व्यक्ति जित्नुपर्ने कारण सबभन्दा पहिलो त म जे चिज मैले आजसम्म हासिल गरेँ, जे कुरामा म दक्ष छु, मलाई लाग्छ संसदको काम त्यही हो। एउटा सांसदले चाहिँ देशको अवस्था बुझ्नुपर्छ, त्यो देशलाई आवश्यक, त्यो देशमा भएका समस्या बुझ्नुपर्छ, त्यो समस्याको समाधानका लागि के कस्ता कानुन नियमहरू बनाउनु पर्ने हो त्यो बुझ्नुपर्छ, भएका कानुनहरूलाई पढेर बुझ्न सक्नुपर्छ र त्यहाँ रहेका त्रुटिहरू कमजोरीहरूलाई के हुन् त्यो पत्ता लगाउन सक्नुपर्छ। त्यसको तीन महले बनाएको भएको कानुन, त्यहाँ रहेका समस्या, हुनुपर्ने कानुन, त्यो प्रत्येक विषयसँग सम्बन्धित त्यसलाई त्यहाँ तीनटा क्याटेगोरीमा छुट्याएर हेर्न सक्ने व्यक्ति हुनुपर्छ। र मेरो विगतको केही अनुभव, मेरो आफ्नो मैले हासिल गरेका ज्ञान, यो सबै कुराले मलाई लाग्छ आज भएका स्याङ्जा जिल्लामा म यहाँ उभिरहँदा आज यहाँको समस्याहरू बुझेको, यो भूगोलसँग परिचित एउटा व्यक्ति भएको हुनाले र यो देशमा पनि रहेका विद्यमान कानुनहरूको केही जानकार भएको हुनाले मलाई लाग्छ म यो पदको लागि एउटा उपयुक्त उम्मेदवार हुँ। हुन त मभन्दा जान्ने अरू पनि थिए होला, तर स्याङ्जा जिल्लामा रासपाले मलाई तपाईँ यो यसको लागि उपयुक्त पात्र भन्ने रासपा लगायत सबै साथीहरूले मलाई अगाडि सार्नुभयो। मैले त्यो स्वीकारेर आज अगाडि छु। र म एउटै कुरा भन्न चाहन्छु, म कसैलाई निराश पार्ने छैन। पक्कै पनि अब बन्ने संसदले मेरो उपस्थितिले त्यो संसदको गरिमा बढ्नेछ र म जस्ता अन्य युवाहरू जुन विभिन्न फिल्डमा हिजो प्रोफेसनल भएर काम गरेका थिए ती राजनीतिमा आइराख्दा त्यो संसदको गरिमा बढ्नेछ। संसदले गर्नुपर्ने काम के हो ती म जस्ता आइरहेका हामीहरू मिलेर त्यो संसद यस्तो हुनुपर्नेछ भनेर पहिलाका नेताहरूलाई र भोलि बन्दै गरेका नेताहरूलाई पनि हामी चाहिँ त्यो एउटा उदाहरण भएर पेश हुनेछौँ, त्यही नै भन्न चाहेँ।
र यो ठाउँमा हजुर यहाँ रहँदाखेरि अब यहाँको जनताले कस्तो विकासको अपेक्षा गर्ने छोटकरीमा?
हेर्नु, समग्र रूपमा अहिलेका समस्या जनताले विकास केलाई बुझिरहेछ, बाटो पानीलाई विकास बुझिरहेछ। अभियसली यो त अधिकार हो भन्छु मैले।
शिक्षा, स्वास्थ्य, रोजगार त्यो चाहियो।
स्वास्थ्यका यी कुराहरू सबै भए। खास विकास भनेको मैले पहिले देखाउन भने हामीसँग के स्रोत साधन हो, त्यो स्रोत साधनको सदुपयोग कसरी गर्ने, त्यसबाट रोजगार कसरी क्रिएट गर्ने, यस्ता के के छन्। आज म उम्मेदवार हुँदै गर्दा मैले स्याङ्जा जिल्लामा भएका सम्पूर्ण रिसोर्सेसहरू के हुन्, आजसम्म सरकारका विभिन्न अड्डामा खोज्दाखेरि रिसोर्सेसको एउटा पनि डकुमेन्टेसन छैन, हैन। हाम्रा कति विदेशी कुन गाउँबाट हामीसँग डाटाबेस राम्रो भएन, तपाईँ प्लानिङ गर्न सक्नुहुन्छ। कुन हस्पिटल कुन चाहिँ भएको उसमा के के दबाई छ, कुन मसिन छ, त्यसको डाटाबेस छैन। भएका स्कुलमा कति विद्यार्थी सङ्ख्या र ऊ छ, त्यो केन्द्रमा एउटा ठाउँमा राखेर राखिएको डाटाबेस छैन। छन त छ, कस्तो भने कुनै कागजमा छ, खोज्न 15 दिन लाग्छ।
लाग्छ
त्यस्तो गरेर डाटाबेस तपाईँ के प्लानिङ गर्नुहुन्छ? We need everything in one, होइन?
हो, डाक्टर छैन
हस्पिटल छन्, डक्टर छैन। किन मैले त्यही भन्छु त, किन छैन त भन्दा हस्पिटल हुँदाखेरि बनाउँदा कमिसन आउँथ्यो, खुरुखुरु बनाइहाले। अब डक्टर राख्दा उसको तलब उसैको एकाउन्टमा जान्छ, केही आउँदैन। त्यो डक्टर खोज्नतिर को लाग्छ? कोही पनि लाग्दैन। जता छ विकृति,
त्यस्तो भन्दा नि सर, त्यस्तो भन्दा नि के हो भने खास चाहिँ अब डिग्री पढेको मान्छेलाई नि रोजगारको सुरुवातै यहाँ छैन के, विदेश पलायन हुनु
पढाइ नै गलत। अर्को कुरा के छ भने मैले त्यही पढाएँ पढ्नलाई, तर हामीले के पढाउँदैछौँ भन्दाखेरि केमा जागिर दिन सकिन्छ त्योमा पढाउनु पर्यो नि।
हो।
आज संसारभरि आइटीको छ भने शिक्षा
हामी शिक्षा पढेकालाई छैन के,
अब म ब्याचलर
शिक्षा पढेर लाइसेन्स
बुझेँ,
थर्ड इयर पढेको मान्छे कुनले काम गर्छ सर?
निकालेर
शिक्षा पढेकालाई कहाँ भिडाम्ने हो, के पढाउने हो, किन चाहियो?
हो। र अर्को प्रश्न के सोधेँ भने मैले सरलाई
मैले हजुर यता यता दुईतिर प्रश्न आए होइन, म यही भन्दैछु त नि, राज्यले डाटाबेस हुनु पर्यो क्या। मेरो देशमा यतिवटा स्कुल छन्, यति शिक्षक चाहिएका छन्, यो विषयका यति शिक्षक चाहिएका छन् भनेपछि एडमिसन खोल्ने बेला म्याथका शिक्षक मलाई कमी हुँदैछ भने एजुकेसनमा म्याथमेटिक्समा 150 जना विद्यार्थीको आवश्यकता छ, भर्ना लिने 151लाई नलिने क्या यो वर्ष।
सरी है एकछिन पर्खनु न।
त्यो 51लाई लिँदै गर्दा त्यो बेरोजगार हुने त आजै निश्चित छ, एडमिसन दिने दिन निश्चित छ होइन। बरु के सजेसन गर्नु पर्यो भने तपाईँ यो नपढ्नु, यो खालको म्यान पावर भोलिको दिनमा हामीलाई आवश्यक छ, तपाईँ यो जनस्वास्थ्य पढिदिनु त, अथवा तपाईँ फिजिकल एजुकेसनमा गएर पढिदिनु त भन्यो भने तपाईँको विषयगत अनुसारले चाहिँ कति आवश्यकता देशको जनशक्ति के हो त्यो हेर्ने। 5% एउटा एक्स्ट्रा बनाउनु पर्यो, बिचमा केही गर्दा फेरि सर्टेज होला है भने 5%देखि 10% एउटा सरकारले सोच्न सक्छ। तर जुनको कुनै ठाउँै छैन त्यो चिज पढाएर के गर्ने होइन? बरु कृषि पढायो भयो नि त, कृषिमा त बरु सम्भावनाहरू बढाउन सकिन्छ। पहिला प्लानिङ हुनु पऱ्यो क्या देशले, म के गर्ने हो, राज्यलाई कहाँ पुर्याउने, यति विद्यालय चलाउने हो, यो खालको कृषि गर्ने हो, यसमा यो खालको नलेज भएको कृषक चाहिन्छ, भोकेसनल ट्रेनिङ चलाइदिने बरु होइन।
इन्जिनियर नभए अब त्योभन्दा तलको ज्ञान तपाईँको सर्वेयरको यतिजना चाहियो भने लिस्टिङ त हुन पर्यो नि। भोलि कता सरकारले बजेट बनाएर कता चाहिँ बजेट विनियोजन गर्दैछ, त्यो अनुसारले कति म्यान पावर चाहिने हो, त्यसको लेखाजोखा त हुनु पर्यो नि। यहाँ लेखाजोखै केही छैन क्या।
छैन।
डाटाबेस नभएपछि तपाईँ केमा प्लानिङ गर्नुहुन्छ?
हो।
मलाई पनि थाहा छैन कतिजना तपाईँको कुन विषयका शिक्षक चाहिएको छ, खोज्यो डाटाबेसै छैन।
अब चाहिँ तपाईँले खोज्नुपर्ने हुन्छ यो विषयमा।
त्यही भएर रासपा नै भनेको हामी सिस्टममा जान्छौँ भने क्या।
अब एउटा प्रश्न मैले के सोधेँ भने हजुरलाई, जस्तो नेता हुने मान्छे ठुलो ठालो यो त्यो देखाउन हुन्छ होइन, अब कोही राजनीति सिक्न जान्छन्, खास राजनीति सिक्न जाने हो कि काम गर्न जाने होला, त्यो हजुरको के छ?
सिम्पल हेर्नु, राजनीति भनेर आजसम्म राजनीति भनेको म गाउँको सबैभन्दा जान्ने सुन्ने हुँ भनेर देखाउन हिँडेको, तर केही नजान्ने मान्छेले राजनीति गरेको।
र पछि हजुर जितेर गइसकेपछि हजुरले होइन बिर्सनुहुन्छ कि फेरि?
मैसँग पढेका हिजो सबभन्दा काम नलागेका मान्छे राजनीति गरे हो। म पछाडि बसेर कुरो लेखेर पढे बसेँ। आज बाध्य भएर म चाहिँ डाक्टर गरेर म आज आउनु पर्ने होइन, मलाई त कहीँ विज्ञ बनाएर राखिदिए भए हुन्थ्यो।
हो
म यो गाउँ गाउँमा गएर हजुर भन्छु, अब के अरे कोही नभएपछि अरूको भिजनै नदेखेपछि म जस्ता धेरै युवाहरू देशभरिबाट आएछन् क्या अहिले। हामी राजनीति त्यही भएर म भन्छु, हामी राजनीतिज्ञ हुँदैन, हामी त विकास प्रेमी जनता हो। हामीले विकास कसरी गर्ने जानेका छौँ, किन हामीले हाम्रो जीवनमा जे काम गऱ्यौँ त्यसमा सफलता हासिल गरेका छौँ हो।
अनि जहाँ पनि आफ्नो आफ्नो मान्छे
अर्को कुरा
हो, त्यो कुरालाई
राख्ने त्यो
त्यही मैले भने अब
कसरी हेर्नुहुन्छ?
एकदम हो के।
आफ्नोलाई राख्ने भन्दा नि जान्नेलाई राख्ने पर्ने हो।
आफ्नो कुरा भन्दा नि पार्टीका कुरा, पार्टीका कुरा अनि पोलिसीका
यो पार्टीगत भयो क्या, त्यही भएर मैले भने नि
अब भोलि हजुरका पार्टीका नजिक भएका मान्छेलाई मात्रै जागिरमा राख्नुहुन्छ कि हजुरले?
कुराहरू र अञ्चलकै जागिर
त्यो प्रश्न छ।
होइन,
तपाईँ, त्यही भएर हाम्रो के भने त्यही भएर कम्पिटिसन क्या,
त्यसलाई हटाउनु पर्यो क्या हजुरले।
त्यसलाई चिरफार गर्ने चाहिँ कसरी हुन्छ?
सिम्पल मेरिटोक्रेसी भन्ने हुन्छ।
हामीले चाहिँ त्यो शुभकामना दिन्छौँ।
तपाईँ परीक्षा दिनुहोस्, लोकसेवाको अन्डरमा हुन्छ, परीक्षा दिएर पास गर्नुहोस्, तपाईँ जागिर खानुहोस् हो। त्यो भनेका लोकसेवा पासै गर्न नसक्ने कहिल्यै जागिर छैन भन्ने पनि होइन।
छैन, निजी क्षेत्रमा नै हुन्छ नि त कतिपयहरू।
कतिपय होइन, कतिपय निजी क्षेत्रकाले त्यो अनुसारले लिएला, तर त्यो भन्दा नि अरूले गर्न सकेनन्, आफ्नै रोजगारी खान सकेर त्यसलाई उद्यम सिकाएर पठाए भयो नि त। उसले स्वरोजगार हुनु पनि त राम्रो कुरा हो, त्यता काम गर्न सकिन्छ। Don't worry, अहिले ओभरअल हाम्रो चाहना यो जुन भन्दैछ नि अहिले, यो म फेस गरेर आएको, मेरा मान्छे नभएर मैले त कति सङ्घर्ष गरिरहेको छु। मेरै कथा हेऱ्यो भने म आफै गाउँबाट, यही गाउँबाट गएर यहीँ पोखरामा एउटा कोठामा।